प्रताप दासको बाल्यकालको दशैं कस्तो हुन्छ एक्चुली?
बाबा आमासँग घुम्न गएको हुन्छ नि, अनि नयाँ नयाँ लुगा किनिदिनु भएको। सानोमा अब पैसा भने चाहिँ यति ठुलो कुरा हुँदो रहेछ। मलाई चाहिँ कसैले 1-2 रुपियाँ दियो भने म त्यो पैसै लिन्न थिएँ क्या। 5 रुपियाँ दियो भने चाहिँ ओहो मैले 5 रुपियाँ पाएँ।
सबसे बढी दक्षिणा चाहिँ कसले दिन्थ्यो तपाईँ याद छ?
अनि आफ्नो कमाइ नभए पनि अब अरूहरूसँग बाबासँग पिराउने क्या, अझै मलाई उसको भन्दा धेरै दिनुपर्छ अझै दिनु टाइपको क्या, अनि पिराउने।
तास कतिको खेल्नुहुन्छ?
तास चाहिँ मलाई खेल्न आउँदैन,
खेल्न आउँदैन? आउँदैन कि खेल्दिनँ?
मलाई खेल्नै आउँदैन क्या। मलाई त्यो म्याथ सेटमा तास छुट्याउने एउटा हुन्थ्यो नि, त्यो पनि आउँथेन क्या।
प्रोभाबिलिटी
प्रोभाबिलिटीमा म जहिले पनि मेरो कहिल्यै नमिल्ने क्या, मैले जहिले गाली खान्थेँ। अकाउन्ट पढाइरहेको छ ब्ल्याकबोर्डमा भने मेरो चाहिँ म त्यति बेला क्लास पनि गर्थेँ म्युजिक, अनि सारेगामा मात्रै देख्ने क्या ब्ल्याक सारे रे ग ग म म प यही मात्रै घुमिरहने क्या। अब मैले अब पढिरह्यो भने चाहिँ सक्दिनँ भनेर। अनि किस हो किस ए नर्मल त सानोमा कति आयो
नर्मल जस्तो पनि प्रताप दासलाई बिहे गरेर भनेर त्यस्तो भन्ने हाम्रो मेरो हो प्रताप दास भन्ने खालको थ्रेट आउँछ जस्तो लागिरहेको छ मलाई।
त्यो टाइममा।
इनकेस के अब कोहीसँग तपाईँलाई माया बस्यो, प्रेम बस्यो भने तपाईँ खुलाउनुहुन्छ कि हुन्न आफ्नो फ्यानहरूलाई हुन्छ नि अथवा मिडियामा? Because
life भन्ने चिजमा अरू अरू सिरियस म्याटरहरू धेरै हुन्छ क्या, किनभने लभ भने त एउटा आफू ग्रो हुनलाई एउटा माया एउटा साथ त जसलाई पनि चाहिन्छ नि। अनि यो चिजलाई खोलाएर मेरो लाइफमा चाहिँ छ है भनेर बताउनलाई त्यो ठुलो कुरा होइन जस्तो लाग्छ।
छैन।
सानो तिमीलाई पाउँदाको दिन त मिठो प्रीति लाउँदा, कत्रो आवाज आउने रहेछ क्या गीत गायो भने, गाउनै लाग्छ नि क्या।
गाउन त कसैले नसुन।
छ्या डेङ्गु नै लाग्छ क्या यहाँ त यार, यति टोकिसक्यो। सिङ्गर नभए भए म केही पनि हुन्थेन होला, मेरो अस्तित्व केही रहन्थेन होला, मलाई केही गर्नै आउँदैन अरू। यस्तो टिमको पछि नै नलाग्नु जसले चाहिँ तिमीलाई जस्ट युज मात्रै गर्छ हुन्छ नि। कसैले तिमीलाई टिममा लिएर चाहिँ एउटा गाना दुइटा गाना तिम्रो नामले दिन्छ भने चाहिँ त्यस्तो मान्छेको चाहिँ सङ्गत नगर्नु।
Hello everyone, you watching Filmy Nepal. म सौरु महर्जन र फिल्मी नेपालमा आज हामी यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छौँ जसको चाहिँ अनुहार पनि राम्रो, आवाज पनि राम्रो, एकदमै मल्टी ट्यालेन्टेड भन्छु किनभने उहाँ राम्रो गाउनु पनि हुन्छ र राम्रो एक्ट पनि गर्नुहुन्छ। सो मसँग हुनुहुन्छ the very talented singer, तपाईँको सबैको फेभरेट प्रताप दास। उहाँलाई स्वागत गरौँ। Welcome.
हस्, thank you. First of all अब ह्याप्पी दशैं तपाईँलाई, अनि जसजनाले पनि कार्यक्रम हेर्नु भएको छ सम्पूर्णमा ह्याप्पी दशैं।
यस, आज हामी उहाँको नयाँ भिडियो जुन छिटै अब रिलिज हुँदैछ त्यसको विषयमा र साथसाथै दसैँको विषयमा, दसैँ स्पेसल हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल जतिजना पनि फिल्मी नेपाल हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना। प्रतापजी, दसैँभन्दा नि अब इम्पोर्टेन्ट तपाईँलाई अहिले यति बेला तपाईँको आफ्नो नयाँ गीत हुनुपर्छ पक्कै पनि। सो गीतको कुरा गरौँ, गीत कतिको रेडी भयो, कहिले रिलिज हुन्छ, कस्तो खालको गीत हो अलिकति भनिदिनुहोस्।
गीत अब सायद इन्टरभ्यू आउँदासम्म त सबैले रिलिज भइसकेको हुन्छ, अनि अब आशा गरौँ अब एकदमै अब कामै गीत गाउने होइन, गीतहरू आइरहेछ, एकदमै मन पराइदिइरहनु पनि भएको छ।
हेरिसक्नुहुन्छ होला।
केही गीतहरू चाहिँ अत्यधिक राम्रो चाहिँ रेस्पोन्स पनि पाइरहेछ, कति गीतहरूले चाहिँ अलिकति हुन्छ नि ढलमल छ स्थिति अब, तर आफै इन्भल्भ भएर एउटा चाहिँ नयाँ गीत गरिरहेको छु। यो गीतको टाइटल चाहिँ झ्याम झ्याम छ र यसलाई चाहिँ
हजुर, झ्याम झ्याम कसैलाई झ्याम हान्ने त होइन?
झ्याम झ्याम अब हाम्रो प्रवीण सिंहले चाहिँ हनाउनु भएको छैन भिडियोमा कसैलाई।
हजुर
र यो गीतको चाहिँ सङ्गीत चाहिँ हाम्रो आशिष अविरल दाई जो चाहिँ अहिले अत्यधिक हिट गानाहरू दिइरहनु भएको छ, अनि लिरिसिस्ट हुनुहुन्छ हाम्रो एकनारायण भण्डारी दाई जसले चाहिँ एकदमै राम्रो राम्रो लिरिक्स दिनुभएको छ इन्डस्ट्रीमा।
हजुर हजुर, राम्रो।
र समग्रमा अब हामीले भिडियोमा चाहिँ कविता नेपाली जो बुगी उगीको विनर हुनुहुन्छ र बिजु पार्की चाहिँ जो अत्यन्त राम्रो चाहिँ आफैमा एउटा राम्रो डान्सर हुनुहुन्छ, दुईजनालाई लिएर हाम्रो प्रवीण सिंहको डिरेक्सनमा चाहिँ हामीले सिद्धाएको छौँ भिडियो पनि।
सो यो गीतमा चाहिँ तपाईँको एक्लैको आवाज छ कि डुएट के छ?
यो सोलो म एक्लैको आवाज छ।
सोलो। ओके, सो कतिको अपेक्षा राख्नु भएको छ यसपालि चाहिँ, कति दर्शकको माया पाउला जस्तो फिल भइरहेको छ तपाईँलाई?
अब दर्शकले माया गर्नु भएर चाहिँ यो स्थानमा छौँ, यो काम गर्ने हौसला पाइरहेको छु र हेरौँ राम्रो रेस्पोन्स पाउँछु जस्तो लाग्छ, किनभने प्रतापले आफै इन्भल्भ भएर गीत गाएन, जहिले पनि मुभीको गीत गायो बाहिरको गीत गायो भन्ने एउटा आइरहेको थियो।
जहिले यस यस
तर अहिले चाहिँ मैले यो गीतलाई चाहिँ आफै इन्भल्भ भएर, अनि अर्को ठुलो कुरा मैले आफ्नै एउटा अफिसियल युट्युब च्यानल सुरु गरेको छु, अनि त्यही च्यानलबाट अपलोड गर्दैछु यो गाना पनि।
ग्रेट।
अनि
कतिको प्रेसर हुँदो रहेछ सबै एक्लै सोलो गीत, त्यसमाथि सबै आफै हेर, भिडियो आफै हेर, यो त्यो सबै गर्दाखेरि कतिको प्रेसर हुँदो रहेछ? अहिले पनि अलिक प्रेसरमा देखिरहनु भएको छ उहाँ।
प्रेसर भन्दा नि अब हाम्रो चाहिँ अब सबै टिमको काम भन्नुपर्छ यसलाई, सबै टिम जस्तो अडियो बन्दाखेरि अडियो टिम पनि एकदमै स्ट्रङ थियो।
हजुर।
जस्तो हामीले रागा स्टुडियोमा हाम्रो किस्मत दाई हुनुहुन्छ, एसबिएन किस्मत दाई, अनि आशिष अग्रवाल सर आफै, अनि एकनारायण सरहरू, अनि उहाँहरूले अडियोमा बसेर पनि एकदमै राम्रो टिमवर्क, विदाउट प्रेसर हामीले एकदमै इजिली सकाएका छौँ गीत चाहिँ।
हजुर
जस उहाँको भिजनहरूमा ठ्याक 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 परेको भएर पनि होला।
हजुर।
अनि भिडियोमा पनि हामीले लगभग 2 हाफ डे जस्तो लगाएर खिचेका छौँ। अनि प्रवीण सरले अनि त्यो टिम, अब टिममा सबै टिम राम्रो भएको छ।
टिम राम्रो भयो भने काम पनि राम्रो
अब प्रेसर त्यति धेरै पनि नै, त्यति थोरै पनि नै, तर ठिक्कको छ।
छैन। प्रेसर जति भए पनि रिजल्ट राम्रो आयो भने त्यो वर्थ it पनि हुन जान्छ होइन।
हजुर,
सो हामी दसैँको पनि केही स्पेसल कुराकानी गर्नेछौँ। तपाईँलाई पनि विजया दशमीको धेरै धेरै शुभकामना।
thank you.
यसपालि दसैँको के प्लान छ तपाईँको?
दसैँको प्लान यसपालि चाहिँ साइप्रसतिर छ।
हजुर, कार्यक्रमको लागि।
साइप्रसमा जतिजना पनि हजुर नेपाली चाहिँ हुनुहुन्छ, उहाँहरूको एउटा कार्यक्रममा चाहिँ मलाई निम्तो छ।
हजुर, हुनुहुन्छ।
हाम्रो त्यहीँ साइप्रसकै एनआरएनए संस्थाले चाहिँ मलाई इन्भाइट गर्नुभएको छ, त्यहीँ नै मनाउँछु यसपालि दसैँ।
हजुर, गीत गाउनु थाल्नुभयो धेरै वर्ष हुनुभयो तपाईँले होइन। तपाईँको फेस पनि भनौँ न एज अ मान्छेले चिन्न थालेको, तपाईँलाई गीत तपाईँको मन पराउनु थालेको अब केही वर्ष भइसकेको छ होइन। यो टाइममा त तपाईँ पक्कै पक्कै पनि कार्यक्रममा यताउता व्यस्त हुनुहुन्थ्यो। योभन्दा अगाडि हुन्छ नि, त्योभन्दा अगाडि चाहिँ दसैँ कसरी मनाउनुहुन्थ्यो तपाईँ?
दसैँ अब त्यही नै हो, फ्यामिलीसँगै हुन्थेँ होइन प्रायः चाहिँ। अनि दसैँमा दसैँ भन्ने बित्तिकै अब त्यही फ्यामिलीसँगै भएको, सँगै बसेर खाएको, सँगै घुमेको, सँगै टिका लगाउन गएको, त्यही कुराहरू नै याद आउँछ।
तास कतिको खेल्नुहुन्छ?
तास चाहिँ मलाई खेल्न आउँदैन।
खेल्न आउँदैन? आउँदैन कि खेल्दिनँ?
मलाई खेल्नै आउँदैन क्या। मलाई त्यो म्याथ, पहिला म्याथमा म यति कमजोर, मलाई म्याथमा त्यो सेटमा तास छुट्याउने एउटा हुन्थ्यो नि, त्यो पनि आउँथेन क्या।
प्रोभाबिलिटी।
प्रोभाबिलिटीमा म जहिले पनि मेरो कहिल्यै नमिल्ने क्या, मैले जहिले गाली खान्थेँ।
सायद तास खेल्नेहरू चाहिँ प्रोभाबिलिटीमा खतरा मार्क्स आउँथ्यो होला है त्यो त्यसमा चाहिँ।
प्रोभाबिलिटी अनि अर्को त्यो प्रोभाबिलिटी त सेकेन्ड च्याप्टर भयो, त्योभन्दा अगाडि सेटमा पर्थ्यो नि, सेटमै पर्ने पनि मलाई कति आउँथेन क्या।
सेटैमा पढ्ने।
त्यो के हो के म केही बुझ्थेन क्या।
होइन, क्रिएटिभ मान्छेहरूलाई म्याथ अलिक बुझ्दैन भन्छ, तपाईँकोमा ठ्याक्कै सुट भयो त्यो, यो creative त्यही कारण होइन।
Thank you, thank you, thank you so much.
so अरू Dashain भन्नु बित्तिकै के याद हुन्छ? सानो बेलाको केही कुरा गरौँ। प्रताप दासको बाल्यकालको दसैँ कस्तो हुन्छ? एक्चुली दसैँ स्पेसलको कुरा पनि भइरहेछ, त्यही कारण यो जोड्न चाहेँ। कस्तो हुन्छ तपाईँको प्रताप दासको बाल्यकालको दसैँ?
बाल्यकालको दसैँ अब त्यही हो, घरतिरको अब बाबाआमाले नयाँ लुगा किनिदिने हुन्छ नि, तपाईँको निधारमा लामखुट्टे घुसिरहेको छ, डेङ्गु पनि फैलिरहेको छ।
घरतिरको भनौँ न। डेङ्गु।
अनि त्यही नै हो, दसैँ भन्ने बित्तिकै अब बाबाआमासँग घुम्न गएको हुन्छ नि, अनि नयाँ नयाँ लुगा किनिदिनु भएको, अनि टिका लगाइदिनु हुन्छ नि, अब हुन्छ नि कता कता गएको रिलेटिभकोमा, अनि मिठो मिठो खाएको, अनि त्यो बाटोमा सामान देख्दाखेरि किनिदिनु भनेर बाबा मम्मीले नकिन्दाखेरि रुँदै पिराएको होइन, त्यही नै याद आउँछ।
सबसे धेरै दक्षिणा कति पाउनु भएको त याद छ सानोमा?
सानोमा अब पैसा भने चाहिँ यति ठुलो कुरा हुँदो रहेछ, मलाई चाहिँ 5 रुपियाँले पनि यति धेरै लाग्थ्यो होइन।
हजुर
कसैले 1-2 रुपियाँ दियो भने म त्यो पैसै लिन्न थिएँ क्या। 5 रुपियाँ दियो भने चाहिँ ओहो मैले 5 रुपियाँ पाएँ, जबकि मलाई अब 3-4 जनाले 5 रुपियाँ दियो भने चाहिँ म चाहिँ एउटा एल्बम सिडी किन्न पाउँछु मैले हुन्छ नि।
हजुर।
त्यो अब सिडीमा चाहिँ कपी गरेर दिने चलन थियो त्यो बेलामा, अनि 20-25 रुपियाँमा आउँथ्यो त्यो।
ओ ओ ओ
अनि मलाई चाहिँ कहिले त्यो दक्षिणा कलेक्ट गरौँला र अनि गएर त्यो सिडी कपी गरौँला भन्ने नै हतार हुन्थ्यो क्या। गीतहरू नयाँ नयाँ के के आएछ, अनि त्यही हो पैसाको इम्पोर्टेन्स त।
है दक्षिणा सबसे बढी दक्षिणा चाहिँ कसले दिन्थ्यो तपाईँ याद छ सानो बेला?
हाम्रो चाहिँ कस्तो थियो भने हजुरआमाले लगाइदिनुहुन्थ्यो, अनि हजुरआमाले लगाइदिइसकेपछि फिमेलले चाहिँ दक्षिणा पाउनुहुन्थ्यो, अनि मेलले चाहिँ दिनु पर्थ्यो क्या उल्टो।
ए त्यस्तो हो चलन,
हजुर, दक्षिणा चाहिँ फिमेलले चाहिँ पाउने, अनि मेलले चाहिँ त्यो आशीर्वाद थाप्दाखेरि हजुर हजुरमुवा भएको कारणले, अनि त्यो हिसाबले चाहिँ अनि फ्यामिलीमा चाहिँ जस हामी चाहिँ थुप्रो लार्ज फ्यामिली छ हाम्रो, अनि दाजुभाइहरूमा चाहिँ अनि कसले धेरै दिने भन्ने एउटा चाहिँ कम्पिटिसन हुन्थ्यो।
पाउने मेलले चाहिँ दिने, किन हजुरआमा भएको भएर। हजुर। ए कम्पिटिसन।
अनि आफ्नो कमाइ नभए पनि अब अरूहरूसँग बाबासँग पिराउने क्या, अझै मलाई उसको भन्दा धेरै दिनुपर्छ अझै दिनु टाइपको क्या, अनि पिराउने।
अब दसैँ भन्नु बित्तिकै अब सेलरोटी पनि आउँछ, मासु पनि आउँछ, तपाईँलाई कुन मिठो लाग्छ?
दसैँ भन्ने बित्तिकै मलाई फेरि म सानोमा चाहिँ एकदमै खसी नखाने, अनि खसी काटे पनि मलाई नमन पर्ने घरमा, अनि म कहिले इन्भल्भै नहुने त्यो कुरामा, अनि त्यही चिकन नै हो, म चाहिँ सानोदेखि चिकन नै मनपर्छ।
नखाने। हजुर हजुर। चिकन। अनि सेलरोटी कतिको खानु मन लाग्छ?
सेलरोटी मलाई मनै पर्दैन, मनै पर्दैन।
मन पर्दैन। केही पकाउनु आउँछ तपाईँलाई? कहिले पकाएको किचनमा कहिले पस्नु भएको छ प्रताप दास?
आउँछ नि मलाई पानी उमाल्न आउँछ, पानी पकाउन आउँछ, त्यही मात्रै।
ल देख्यो। ओके, सो अहिले चाहिँ कसरी कसले पकाएर खुवाउनुहुन्छ तपाईँलाई?
अहिले अब घरमा त्यति बस्न पाइँदैन, म प्रायः चाहिँ अब बाहिरै खाइरहेको हुन्छु प्रायः चाहिँ।
बाहिरै। त्यसो भए प्रताप दासको लागि छिटै घरमा मिठो पकाइदिने एकजना।
होइन, पकाइदिने त हुनुहुन्छ, घरमा बस्नै पाइँदैन क्या। अब दसैँको यत्रो माहौल छ,
होइन, अब यस्तो क्या, विशेष व्यक्तिले पकाइदियो भने घरमा र खाना पनि महल बन्छ। त्यस्तो
यस्तो छ हेर्नु नि, दसैँमा हामी यसरी बसिरहेछौँ,
त्यसको लागि कति बेर कुर्नुपर्छ हाम्रो दर्शकले?
मैले नै कुर्नुपर्ने स्थिति छ होइन।
I थिङ्क तपाईँको सिन्स यति धेरै गर्ल्स फ्यानहरू हुन्छ, मलाई त गाली गर्छ होला कि कमेन्टमा, प्रताप दासलाई बिहे गरेर भनेर त्यस्तो भन्ने, हाम्रो मेरो हो प्रताप दास भन्ने खालको थ्रेट आउँछ जस्तो लागिरहेको छ मलाई।
त्यो टाइममा चाहिँ थियो, 1 वर्ष 2 वर्ष अगाडि जुन हामी एकदमै आइडलको तादादमा थियौँ, एकदमै हाइपमा थियौँ, त्यो बेलामा चाहिँ गाली खाइन्थ्यो। अहिले त अलिक कमै भएको छ।
गर्ल्स फ्यान त पक्कै पनि कम भएको छैन होला, किनभने तपाईँ पहिला पनि त्यतिकै क्युट हुनुहुन्थ्यो, अहिले पनि त्यतिकै क्युट हुनुहुन्छ होइन?
Thank you,
तपाईँको चार्म त पक्कै पनि घटाएको झन् you are a big star now होइन? So कतिको गर्ल्सको क्रेजहरू ठाउँ ठाउँमा जाँदाखेरि कस्तो आउँछ, एकचोटि नढाँटिकन भनिदिनुहोस्।
thank you. अब क्रेज भन्नाले त्यस्तो मैले म्यासिभ क्रेज चाहिँ फिल गर्ने मौका पाएको छैन, किनभने अहिलेसम्म मैले प्रोग्रामहरू गर्दाखेरि चाहिँ अति राम्रो सेक्युरिटी सिस्टमभित्र रहेर एउटा राम्रो म्यानेजमा चाहिँ प्रोग्राम गर्ने अवसर पाएको छु। त्यो भएपछि चाहिँ कस्तो हुन्छ भने तपाईँलाई प्रोग्राममा पनि सबै बारहरू राखिदिएको हुन्छ, तपाईँले जो पायोसँग भेट्न पनि पाइँदैन, होटलबाट निक्लिन पनि दिँदैन म्यानेजरले।
एक्ज्याक्टली।
अनि त्यो हिसाबले चाहिँ अब एउटा क्लोज टाइपको त्यो बिल्डअप हुनै पाउँदैन क्या। त्यो अब जति फेसबुकमा आउँछ त्यो कुरा गऱ्यो अनि म फेरि
तर त सोसल नेटवर्किङले अलिक इजी पनि बनाइदिएको छ अहिले, एकदम सजिलो छ होइन?
इजी पनि बनाइदिएको हजुर। फेरि यस्तो छ क्या, अब जस्तो जब जबलाई राम्रो राम्रो आउँछ राम्रोको भ्यालु हुँदैन क्या, अनि कसैले एउटा नराम्रो भनिदियो भने चाहिँ चित्त दुखेर उहाँलाई चाहिँ रिप्लाई गर्नु मन लाग्छ होइन, त्यस्तो हुन्छ।
ओ त्यस्तो हुन्छ है। अहिलेसम्म एकदमै क्रेजी के गर्नुभएको छ तपाईँको फ्यानले?
त्यस्तो के पनि गर्नु भएन
केही त पक्कै पनि हुन्छ, I know, मतलब केही मेसेज, विवाहको प्रस्ताव अथवा come meet my family, meet my parents भन्ने जस्तो, त्यो पनि त एउटा क्रेजी लेभलै हो नि, त्यस्तो के भएको छ?
होइन। अब त्यस्तो पनि भएको छ, धेरै बुवाहरूले पनि कल गर्नुभएको छ, मेरो छोरी यस्तो क्रेजी छ, एकचोटि चाहिँ फोनमा बोलिदिनु टाइपले होइन।
हजुर, ओके,
अब त्यो त माया हो उहाँहरूको होइन, त्यही पनि त्यस्तो म्यासिभ क्रेजी चाहिँ अहिलेसम्म कोही पनि देखेको छैन मैले।
हजुर। अब कस्तो हुन्छ भने यहाँ पब्लिक फिगरहरूलाई, सेलिब्रिटिजहरूलाई चाहिँ म रिलेसनसिपमा छु भन्यो भने चाहिँ अलिक फ्यान फलोइङ घट्छ भन्ने छ, विशेष गरी यो महिलाहरूको लागि छ, एक्ट्रेसहरूको लागि अथवा फिमेल सिङ्गरको लागि। यो केटाहरूलाई चाहिँ कतिको असर पर्छ त्यसमा?
असर पर्दैन। तपाईँले एउटा जेन्युनली हेर्ने हो भने जस्तो मान्छे मन पराउनु र उसको ट्यालेन्ट मन पराउनुमा यो दुइटा दुइटा डिफ्रेन्ट कुरा हो। जस्तो मलाई कसैले मन पराउँछ भने उसले मलाई बिहा गर्न खोजेको होइन, त्यो रूपमा जानुपर्छ। कसैले मेरो ट्यालेन्टलाई मन पराउँछ, प्रताप चाहिँ एउटा कुल हुन्छ नि, एउटा राम्रो देखिन्छ अनि राम्रो गाउँछ भनेर कसैले एज अ ट्यालेन्टको रूपमा हेर्छ भने चाहिँ उसले चाहिँ पाउनै पर्छ, त्यो हिसाबले हेर्दैन नि त।
तर ट्यालेन्ट छ उसको भन्ने जस्तो होइन?
त्यो हिसाबले धेरै हाम्रो चाहिँ इन्डस्ट्रीमा अहिलेको समयमा त एकदमै धेरै पपुलारिटी गेन गर्नुभएको कपालहरू पनि हुनुहुन्छ, रियल कपालहरू। त्यो हिसाबले खासै फरक पर्दैन जस्तो लाग्छ।
सुन न, उहाँहरू त एज अ कपालै मन पराउनु हुन्छ क्या, तपाईँको त होइन, सिन्स तपाईँको त गर्ल्स फ्यान चाहिँ तपाईँकै लागि क्या, लाइक भनौँ न कपालहरूको फ्यान छ होइन, तपाईँकै लागि, तपाईँकै लाइक तपाईँसँग I mean there might be thousand of girls जसमा चाहिँ तपाईँको क्रस छ क्या, हुन्छ नि, प्रताप दास मेरो होस् भन्ने होस्।
गाली पाइरहेको हुन्छ मैले। जस्तो मैले मिस्टेकली कोहीसँग बोलेँ भने अनि उहाँले चाहिँ त्यो स्क्रिनसट गर्नुभएको हुँदो रहेछ क्या, मैले थाहै पाउँदिनँ होइन। अनि स्क्रिनसट गरेर हालिदिने, अनि तपाईँ उहाँसँग चाहिँ बोल्ने मसँग चाहिँ नबोल्ने भनेर त्यो पुरै त्यो रिक्वेस्ट मेसेज रिक्वेस्टहरूमा पुरै गालीहरू आइरहेको हुन्छ क्या। अनि हुन्छ नि आजबाट तपाईँको एउटा फ्यान घट्यो टाइपले, अनि
ए त्यस्तो डिफिकल्ट है त्यस्तो कहिलेकाहीँ त्यस्तो।
त्यो चाहिँ डिफिकल्ट छ अलिकति।
अब तपाईँ अहिले प्रेममा हुनुहुन्छ कि हुनुहुन्न? मेरो फर्स्ट प्रश्न, त्यसपछि दोस्रो प्रश्न राख्छु।
अहिले त नै, अहिले के पनि छ भने एउटा एकदमै करियरको यो चाहिँ एकदमै रफ्तार कमिसन भन्दा नि यो एउटा एकदमै ग्रोइङ चाहिँ टाइम हो।
रफ्तार कम्पिटिसनहरू छ, टाइम हो।
अनि यो बेलामा चाहिँ दर्शक श्रोताबिनहरूले चाहिँ ल प्रतापले चाहिँ एउटा सिङ्गिङमा चाहिँ राम्रो गरोस् भनेर एउटा जुन माया दर्शाइदिनु भएको थियो त्यही चिजलाई नै प्रुभ गर्नतिर चाहिँ लागिरहेको छु।
किन अब जस्तै मैले अब अघि प्रश्न जोडेँ मैले होइन यसैमा, किनभने यो सोध्न लाग्थ्यो त्योभन्दा अगाडि त्यो सोधेँ कि मैले। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ यस्तो सोच्दाखेरि चाहिँ इनकेस के अब कोहीसँग तपाईँलाई माया बस्यो, प्रेम बस्यो भने तपाईँ खुलाउनुहुन्छ कि हुन्न आफ्नो फ्यानहरूलाई हुन्छ नि अथवा मिडियामा? Because काहीँ कतै यति धेरै माया पाइरहेको तर केही यसले गर्दा चाहिँ केही मलाई नेगेटिभ इम्प्याक्ट पर्छ कि भन्ने पनि हुन्छ क्या, त्यस्तो कहिले फिल हुन्छ तपाईँलाई?
फिल हुँदैन, किनभने लभ भन्ने कुरा प्यारेन्टको एउटा हुन्छ होइन, फ्यानको एउटा हुन्छ, जसले माया दर्शाइरहनु भएको छ एउटा त्यो हुन्छ।
हजुर, पार्टनरको अर्कै हुन्छ होइन?
अनि अब त्यो चिज त्यति त्यो सिरियस चिज होइन जस्तो लाग्छ क्या, किनभने लाइफमा एउटा गइसकेपछि लाइफ भन्ने चिजमा अरू अरू सिरियस म्याटरहरू धेरै हुन्छ क्या। किनभने लभ भन्ने त एउटा आफू ग्रो हुनलाई एउटा माया, एउटा साथ त जसलाई पनि चाहिन्छ नि। अनि यो चिजलाई खोलाएर मेरो लाइफमा चाहिँ छ है भनेर बताउनलाई त्यो ठुलो कुरा होइन जस्तो लाग्छ।
छैन जस्तो लाग्छ होइन। सो अब कविता जीहरूसँग काम गर्दाखेरिको एक्सपिरियन्स भन्नु कस्तो भयो तपाईँलाई, कतिको रमाइलो भयो, भिडियो कस्तो, कतिको अपेक्षा राख्नु भएको छ दर्शकले र कस्तो निस्किने आशमा छ, कस्तो कन्सेप्ट छ एकचोटि भनिदिनुहोस्। अनि गीत गुनगुनाउनु मिल्छ भने गुनगुनाइ पनि दिनुहोस्।
ओके, भिडियोको कन्सेप्ट अब प्रवीणलाई नै बोलाउनुपर्छ, प्रवीण भित्रै बसिरह होला। अनि अब त्यही हो, राम्रो गर्ने कोसिस गरेका छौँ होइन। अब हामीले भास्ट डिफ्रेन्ट त्यसरी त सोचेको छैनौँ, डान्स नै छ, डान्स नै छ।
डान्स त डान्सै होला कविता हुने बित्तिकै होइन।
अनि एकदमै राम्रो टिम बनाएको छ भनौँ न, जस्तो बिजु चाहिँ बाहिर ट्रेनिङ गरिरहेको मान्छे, ऊ हाम्रो गीतको लागि भनेर यहाँ आएको छ।
हजुर।
अनि ऊ प्रवीणको एकदमै राम्रो साथी पनि हो।
हजुर।
अनि त्यो हिसाबले पनि अब कविता अनि उसको एकदमै राम्रो चाहिँ म्याचिङ जोडी देखेको छ। जस हेरौँ, एकदमै राम्रो रेस्पोन्स पाइन्छ भन्ने आशा गर्छु।
अब अघि भने जस्तो यो इन्टरभ्यू आउँदाखेरि गीत पनि आइसक्छ, सो दुई लाइन सुनौँ न त गीत।
ओके। सानो तिमीलाई पाउँदाको दिन त मिठो प्रीति लाउँदा, कत्रो आवाज आउनु रहेछ क्या गीत गायो भने, गाउनै लाग्छ होइन क्या।
गाउँ न त, कसैले नसुन।
छ्या, डेङ्गु नै लाग्छ क्या यहाँ त यार, यति टोकिसक्यो। ओके। सानो तिमीलाई पाउँदाको दिन त मिठो प्रीति लाउँदाको दिन त, सानो तिमीलाई पाउँदाको दिन त मिठो प्रीति लाउँदाको दिन त, बाँसुरी बिना यो मुर्चुङ्गा मादल ब्यान्ड बाजा नमती संसारका बाजा जति बजाएर नाच्छु म। ओ माया झ्याम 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 झ्याम, ओ बजाउ झ्याम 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 झ्याम।
वा, एकदमै दामी छ। तपाईँ किन हुनु भएन यो भिडियोमा?
भिडियोमा होइन, अब
तपाईँको एक्सप्रेसन पनि राम्रो छ, हामीले देखेको पनि छौँ, तपाईँ एक्ट पनि राम्रो गर्नुहुन्छ, why not यो भिडियोमा तपाईँ?
जुन काममा एउटा चाहिँ पर्फेक्सन चाहिँ, जस्तो मैले गीत गाइरहेको ठाउँमा आएर कसैले ए भएन म गाउँछु भन्दाखेरि हुन्छ नि, भने जस्तै अब कसैले राम्रो एक्ट गरिरहेको छ भने उसको ठाउँमा म आएर चाहिँ गर्नु चाहिँ मलाई चाहिँ एउटा चाहिँ जुन मान्छेको जुन स्पेस जुन ठाउँ छ उसले चाहिँ त्यही गर्नुपर्छ जस्तो लाग्छ।
पर्फेक्सन हजुर, त्यो त्यही गर्नुपर्छ। राइट राइट,
अनि होइन अब नगर्ने नै भन्ने त होइन, तर मेरो ठाउँमा अरू कसैले राम्रो गरिरहेछ भने त्यो ट्यालेन्टले ठाउँ पाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, ओके। सो यदि एउटा सिचुएसन दिए प्रताप दासले यसरी नै एउटा म्युजिक भिडियोमा कसैसँग रोमान्स गर्नुभयो भने को नायिकासँग गर्ने इच्छा छ प्रताप दासलाई?
नायिका अब त्यो त डिरेक्टरले भन्नुहुन्छ नि, डिरेक्टर।
होइन, तपाईँको इच्छा क्या अब?
मेरो इच्छा त जो होइन हुन्छ।
होइन, एउटा फेभरेट त होला नि कोही।
को भनौँ, मेरो हाम्रै फुल होइनमा खेल्नु भएको छ नि मेरो नाम मगर भएको छ, एकदमै धेरै क्युट हुनुहुन्छ।
क्युट हुनुहुन्छ है, तपाईँको जोडी पनि सुहाउँछ। ओके, र एकदम यो लास्ट सेगमेन्ट एउटा ऱ्यापिड फायर जस्तो गेम छ, त्यो खेलौँ, then we'll end the interview है त।
ओके
एकदमै रमाइलो नै छ, हेरौँ न तपाईँको रिलेटेड गीत के अरे क्वेसनहरू हो। सो यस, यदि तपाईँ एक्टर र एक्ट्रेस होइन, यो चाहिँ कस्तो हुन्छ, तपाईँ बनेर म गर्छु, यो फिल इन the blanks खालको गेम हो कि यो चाहिँ होइन।
ओके।
सो यदि म सिङ्गर नभएको भए, कम्प्लिट the sentence.
Singer नभए भए म केही पनि हुन्थेन होला, मेरो अस्तित्व केही रहन्थेन होला, मलाई केही गर्नै आउँदैन अरू होइन, एउटा नर्मल मान्छे हुन्थ्यो होला।
मैले पाएको अहिलेसम्मको best career advice.
Career advice भन्दा नि अब हाम्रो एलिस कार्की सर नै हुनुहुन्छ, उहाँले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने त्यस्तो टिमको पछि नै नलाग्नु जसले चाहिँ तिमीलाई जस्ट युज मात्रै गर्छ हुन्छ नि, कसैले तिमीलाई टिममा लिएर चाहिँ एउटा गाना दुइटा गाना तिम्रो नामले दिन्छ भने चाहिँ त्यस्तो मान्छेको चाहिँ सङ्गत नगर्नु, त्यो टाइपको चाहिँ कुरा गर्नुहुन्छ क्या। त्यो भएर पनि सबै टिमसँग जस्ट जोडिन पाएको छु, राम्रो छ।
My best three qualities जसले गर्दा म यहाँसम्म पुगेँ।
थाहा छैन, थाहा छैन, थाहा छैन। अडियन्सको माया नै हो सबै। हामी ट्यालेन्ट आफ्नो ठाउँमा छ, तर मैले यसो हुन्छ नि यसो रिसर्च गर्दाखेरि मभन्दा थुप्रै ट्यालेन्टहरू हुनुहुन्छ जो अति नै राम्रो हुनुहुन्छ, जो आउनुपर्ने ट्यालेन्टहरू हो, उहाँ पनि नआइरहेको अवस्थामा म आउनु भनेको चाहिँ मेरो एउटा अपर्च्युनिटी पनि हो अनि अडियन्सको माया नै हो।
हजुर, तपाईँको ट्यालेन्ट पनि हो। हजुर हजुर, एउटा अपर्च्युनिटी पनि हो, लक पनि हो होइन। हजुर, ठिकै छ। मैले भन्नुभएको तपाईँ के भन्थेँ भने hard working, talent and good looks भन्थेँ होला।
Thank you.
ठिक छ। So moment I felt I made it, कुन थियो त्यो?
छैन, बाँकी छ, अझै बाँकी छ।
अझ बाँकी छ। कामको क्रममा मैले सबैभन्दा धेरै मिस गर्ने?
मिस गर्ने त्यो मेरो स्ट्रगल टाइममा मसँग म्युजिक सिक्नेहरू थुप्रो साथीहरू हुनुहुन्थ्यो क्या, जो चाहिँ अहिले म्युजिकबाट टाढा हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही कता हुनुहुन्छ। हामी एउटै सपना बोकेर चाहिँ सङ्गीत सिक्थ्यौँ। एकदम मिस गर्छु सबैलाई।
ओके, मेरो अहिलेसम्मको इजिएस्ट करियर डिसिजन के थियो?
इजिएस्ट करियर डिसिजन, म कलेज छोड्छु अनि म्युजिक नै गर्छु फुल टाइम।
त्यो त मलाई थाहा थियो म सक्छु भन्ने कुरा होइन?
सक्छु भन्दा नि मलाई चाहिँ मैले यो पढिरहेँ भने त्यो जस्तो कलेजमा अकाउन्टको त्यो पढाइरहेको, मैले ब्याचलर सेकेन्ड इयरमा छोडेको है कलेज, अनि अकाउन्ट पढाइरहेको छ ब्ल्याकबोर्डमा भने मेरो चाहिँ म त्यति बेला क्लास पनि गर्थेँ म्युजिक, अनि सारेगामा मात्रै देख्ने क्या ब्ल्याक सारे रे ग ग म म प यही मात्रै घुमिरहने क्या। अब मैले अब पढिरह्यो भने चाहिँ सक्दिनँ भनेर अनि मैले कलेजै छोडिदिएँ।
Okay, that was fun. ठिक छ, यस्तो काम आयो भने म फ्रीमा गर्छु।
जस्तो काम पनि फ्रीमा गर्छु,
राम्रो काम।
राम्रो काम चाहिँ।
हजुर। आफ्नो काममा सबैभन्दा मजा लाग्ने चिज?
आफ्नो काममा स्टुडियो रेकर्डिङ सेसन।
मलाई सबैभन्दा रिस उठ्ने चिज?
रिस उठ्ने चिज ए अहिलेको लागि त लामखुट्टे।
अनि आफ्नो काममा चाहिँ?
ए काममा चाहिँ, काममा त्यही हो, म त्यो मलाई झट्ट डिसिजन दिन नसक्ने मान्छे चाहिँ एकदमै रिस उठ्छ। जस्तो गाइरहेको समयमा आफूले पनि भन्न नसक्ने अनि आफू अरूले गरिरहेको चिज पनि त्यो एक्सेप्ट नगर्ने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरू चाहिँ साह्रै रिस उठ्छ, कन्फ्युजन क्रिएट हुन्छ।
एक्सेप्ट नगर्ने, कन्फ्युजन क्रिएट हुन्छ होइन? ओके, सो यो गीतले मलाई, यो गीत चाहिँ, यो गीतको भिडियो चाहिँ मलाई खतरा लाग्छ भन्ने चाहिँ
फुल होइन, मलाई गाली चाहिँ नगर्नु कसैले।
तपाईँलाई व्यक्ति नै किन त्यस्तो गर्छ? मेरो बकेट लिस्टमा के छ?
मेरो बकेट लिस्टमा बकेट कि पकेट,
बकेट लिस्टमा अब काम, मेरो अब बकेट लिस्ट भनेको अब तपाईँको काम गर्न यो इच्छा छ भन्ने, तपाईँको इच्छाको लिस्टमा के छ?
गीत गाउने गीत गाउने गीत गाउने मात्र।
मात्रै। मेरो फर्स्ट किस?
मेरो फर्स्ट किस 10मा पढ्थेँ होला। ए 10मा होइन 12मा पढ्थेँ।
The last I felt नर्मल जस्तो पनि
कस्तो किस हो? किस ए नर्मल त सानोमा कति आयो त?
अलिक खतरा थियो 10मा होइन? The last time I felt I am so good looking.
कहिले पनि छैन।
हो?
म आफै हेर्छु कि के म कसरी राम्रो हुने मात्रै सोध्छु क्या।
ठिक छ। If I had a super power, I wish I had.
मलाई थोर एकदम मनपर्छ।
कस्तो?
थोर क्या, एमसियुको थोर क्यारेक्टर एकदमै मनपर्छ।
हजुर हजुर, त्यसकै पावर होस् जस्तो लाग्छ।
म चाहिँ ह्यामर उचालेर थन्डर ल्याउँदै हिँड्थेँ होला उड्दै।
Okay. So if I were a chocolate, then I would be which chocolate?
Dairy milk.
मसँग ड्यास पेयर अफ सुज छ, जुत्ता कतिवटा छ?
जुत्ता थुप्रो छ, गनेको छैन। मेरो मान्छे कस्तो भने प्रोग्राममा लायो अनि त्यसपछि त्यो जब एपियर हुन्छ नि त्यो लाउनै मन लाग्दैन क्या।
ओ है, त्यस्तो हुन्छ। ठिकै छ। मैले रिलेसनसिपको एडभाइस दिन पर्यो भने
म आफै सक्सेस छैन, मेरै ब्रेकअप कतिवटा भइसक्यो, मैले के एडभाइस दिनु?
कतिवटा भयो?
कति भयो कति
ओके, the
advice भन्दा नि अब त्यही हो, केयरिङ हुनुपर्छ, लभिङ हुनुपर्छ।
हजुर, यो ब्रेकअप चाहिँ आफूले गर्दा भएको हो कि अरू कसैले गर्दा भएको हो कि के छ?
यो सहमतिमै भयो।
सहमति।
यहाँ यो
तपाईँ कस्तो खालको लभर हो? एकदमै क्रेजी लभर कि इन्टेन्स लभर कि ट्रु लभर कि ए अलि चिल पाराको लभर हुन्छ तपाईँ?
खै म के टाइपको केही थाहा छैन, तर म एकदम हम्बल छु।
लोयल हुनुहुन्छ?
मलाई फेरि एक्सहरूले मार्ला। हम्बल भन्दा नि अब त्यही हो, आफ्नो ठाउँबाट 100% दिने कोसिस गर्ने हो। अब लोयल पनि छु, यस्तो हो 100% दिने कोसिस गर्ने हो।
लोयल हुनुहुन्छ कि हुनुहुन्न? छु, ठिक छ, loyal.
अब कसैले त्यसमा अझै पनि पुग्दैन, अझै पनि थप्न खोज्छ भने त सकिँदैन।
Thank you so much, म गएँ बाई भन्ने हो। ठिक छ। अन्तिम प्रश्न, the craziest thing I did for love?
केही गरेको छैन त्यस्तो अहिलेसम्म, मैले केही गर्न सक्छु जस्तो पनि लाग्दैन कसैको लागि।
केही छैन, लागेको छैन। Okay, thank you so much Pratap, अनि तपाईँको गीतको लागि पनि धेरै धेरै शुभकामना। होप यो गीत पनि एकदमै सुपरहिट होस्, दर्शकको त्यति नै माया तपाईँलाई दिउन्। र यसमा अब दुईवटा चिज मजाले देख्न पाउने भयो, गीत पनि राम्रो अनि सिन्स हाम्रो कविताजीको पनि यत्तिकै फ्यान फलोइङ छ, उहाँको डान्स पनि धेरै पछि तपाईँको गीतमा देख्न पाउनुहुनेछ दर्शकले। यो जुगलबन्दी चाहिँ राम्रो हुन्छ होला। So all the best and happy Dashain one more time. के भन्न चाहनुहुन्छ दर्शकलाई?
सर्वप्रथम फिल्मी नेपाल तपाईँलाई अनि पछाडि क्यामेरामा बस्नु भएको छ अनि पुरै फिल्मी नेपालको चाहिँ क्रुलाई thank you so much होइन, हामीले गरिरहेको काम दर्शक श्रोतामाझ चाहिँ पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ र त्योभन्दा नि माथि दर्शकवृन्दहरूले यति माया गरिदिनु भएको छ, तपाईँहरूको माया नभएको भए सायद यो इन्टरभ्यू पनि हुन्थेन होला।
हजुर।
त्यसै कारण अझै माया गरिदिनु होला, अझै सपोर्ट गर्नु होला र विशेष झ्याम झ्याम रिलिज भएको छ यो दसैँको अवसरमा, तपाईँहरूले मजाले सुन्नु होला।
हजुर। अनि तपाईँको च्यानल पनि भनिदिनुहोस् कुनै।
च्यानल ओके, मेरो official Pratap Das official YouTube channel छ, त्यसमा तपाईँले यो भिडियो देख्न सक्नुहुन्छ।
हजुर।
एकदमै माया गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला। अनि म मात्रै नभई नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर जतिजना पनि लाग्नु भएको छ सबैको गीत चाहिँ खोजी खोजी सुनिदिनु होला।
हजुर। Okay, thank you so much for talking with us. Thank you.
Thank you.